ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, भर्खरै खाद्य संस्थानको अब इक्जाम सेड्युल आएको अवस्था छ। खाद्य संस्थानको इक्जाम सेड्युल हेर्ने भने अब मङ्सिरको फर्स्ट विकबाट अर्थात् मङ्सिरको 1 गते, 2, 3, 4, 5, 6, 7 गतेतिर चाहिँ तपाईँहरूको इक्जाम आएको अवस्था छ। अब चाहिँ हामीले नतातिकन अर्थात् नबढिकन अगाडि हुँदै हुँदैन। अब बहुसङ्ख्यक साथीहरूले चाहिँ क्लास हामीसँग लिइरहनु भएको छ र धेरैभन्दा धेरै साथीहरू अझ क्लास नलिएका साथीहरू पनि हुनुहुन्छ। अब खाद्य संस्थानको स्पेसल क्लास चाहिँ हामीले मिराज एकाडेमीबाट ल्याएका छौँ। यो क्लास कस्तो खालको अर्थात् कस्तो प्रकृतिको क्लास हुन्छ भने अब चाहिँ हामीले चाहिँ प्रष्ट ढङ्गले चाहिँ लेख्ने पेपरलाई बढीभन्दा बढी फोकस गर्छौँ। हामीले लेख्ने पेपरहरूमा धेरैभन्दा धेरै साथीहरूको चाहिँ एकदम विकनेसेस अर्थात् कमजोरी हुने भएको कारणले गर्दा त्यो लेख्ने पेपरलाई बढीभन्दा बढी दमदार बनाउनका लागि तपाईँमाझ हामी प्रस्तुत भएका छौँ। र हामीले विशेष कमान्डो क्लास भनेर चाहिँ हामीले विभिन्न विषय सेक्टरको निकाल्छौँ। कहिले बागमती प्रदेशको निकाल्छौँ, कहिले नायब सुब्बाको निकाल्छौँ, कहिले खरिदारको निकाल्छौँ, त कहिले हामीले विद्युत प्राधिकरणको, त कहिले हामीले चाहिँ सञ्चय कोष लगायतका विभिन्न निकायको निकाल्छौँ। र योभन्दा पहिले हाम्रो चाहिँ बागमती प्रदेशको इक्जाम दिने साथीहरूको स्पेसल कमान्डो क्लास गरेका थियौँ र अत्यन्त फ्रुटफुल तरिकाले चाहिँ सम्पूर्ण साथीहरूले लेख्न सक्ने गरी आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुभएको थियो। त्यसै गरी अहिले चाहिँ अब खाद्य संस्थान अर्थात् खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तपाईँले जुन फर्म भरिसक्नु भएको छ र त्यसको इक्जाम चाहिँ यही मङ्सिरको 4-5 गतेतिर तोकेको अवस्था छ। अब त्यो इक्जामलाई प्रष्ट ढङ्गले जान्न सक्ने बनाउनका लागि हामीले तपाईँ माझ यो क्लास ल्याएका छौँ। यो क्लास तपाईँलाई मैले भनिराखौँ, यो क्लास कस्तो खालको क्लास हो भनेदेखि तपाईँहरूले बढीभन्दा बढी यो क्लासलाई कसरी बुझ्नुहोस् अर्थात् यो क्लासलाई कसरी जान्नुहोस् भने अब चाहिँ यहाँ हाम्रो फर्स्ट पेपरको अर्थात् त्यो जीके खण्ड हुँदैन र जीके खण्ड नभए तापनि यदि पढ्न इन्ट्रेस्ट भएका साथीहरूका लागि हामी क्लास चाहिँ गरिदिन्छौँ, क्लास चाहिँ डेलिभर हुन्छ। तर फोकस के हो त भन्दा फोकस चाहिँ हाम्रो सेकेन्ड पेपर हो। फोकस के हो त भन्दा अब हाम्रो फोकस लेख्ने पेपर हो। अब तपाईँहरू जति साथीहरू यहाँ उपस्थित हुनुभएको छ अर्थात् जति साथीहरू तपाईँ यहाँ आउनुभएको छ, तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के हो त अर्थात् तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अब चाहिँ के भन्न खोजेको, मैले के जानकारी दिन खोजेको भनेदेखि अब तपाईँले चाहिँ जान्नु पर्यो कि अर्थात् बुझ्नु पर्यो के त भन्दा अब यो क्लास चाहिँ हामीले प्रष्ट ढङ्गले लेख्न सक्ने गरी, बुझ्न सक्ने गरी, जान्न सक्ने गरी अगाडि बढ्नुपर्छ। र खाद्य संस्थानका यी क्लासहरू व्यवस्थापन गर्न गराउनका लागि हामीले चाहिँ सामान्य तरिकाको तपाईँको त्यो सिलेबसलाई मात्र हेरेर होइन कि तपाईँको इक्जामलाई ओरिएन्टेड गरेर हामी अगाडि बढेका छौँ। र धेरैभन्दा धेरै लगभग अहिले चाहिँ तपाईँको फर्म भर्नेको सङ्ख्या हेर्नु भएको छ, चौथो तहमा फर्म भर्नेको सङ्ख्या चाहिँ 11-12 हजार छ। चौथो तहमा फर्म भर्नेको सङ्ख्या 11-12 हजार छ। तपाईँलाई मैले यहीँ ठ्याक्कै देखाउँदाखेरि चौथो तहको चाहिँ फर्म भर्नेको सङ्ख्या कति छ भनेर तपाईँले आफैले हेर्न सक्नुहुन्छ भने यहाँ तपाईँलाई अहिले म प्रश्न पारिदिन्छु। यहाँ चौथो तहमा चाहिँ है तपाईँको जुन चौथो तहको इक्जाम छ नि, चौथो तहको तपाईँ इक्जाम दिनेहरूको सङ्ख्या चाहिँ कति रहेछ भन्दा यहाँ 11,640 छ। 11,640 जना छ। हेर्नुहोस् कम्पिटिसन कति हुन्छ। त्यो 11,640 जना मध्येमा चाहिँ तपाईँहरूले चाहिँ जसले राम्रो गर्छ उसैले बाजी मार्ने हो। र पाँचौँ तहको हेर्ने हो भने पाँचौँ तहमा फर्म भर्नेको सङ्ख्या चाहिँ धेरै छैन, जम्मा जम्मी 1838 जना छ। 1838 जना छ भनेको पाँचौँ तहमा 1838 छ, चौथो तहमा कति छ त भन्दा 11,640 जना छ। अब त्यो 11,640 जनामा तपाईँले नाम निकाल्ने हो, अर्थात् त्यो 1800 जनामा पनि तपाईँले नाम निकाल्ने हो। त्यसैले अबको हाम्रो पढाइ भनेको चाहिँ सामान्य पढाइ हुँदैन, लेख्न सक्ने गरी, जान्न सक्ने गरी, बुझ्न सक्ने गरी यो क्लास अगाडि बढ्छ। र तपाईँहरूलाई मैले के जानकारी दिउँ भने साथीहरूलाई, हामीले यो क्लास चाहिँ बेसिकली लगभग हामी 20 डेज भनौँ न, कति त 20 डेज है, कति त 20 डेको है, 20 डेको हामीले चाहिँ यो क्लास के गर्छौँ त अवलम्बन गर्छौँ 20 डे। यो 20 डेज भनेको चाहिँ हामीले चाहिँ कसरी बुझ्नु पर्यो भन्दा 20वटा कार्यदिनमा चाहिँ तपाईँको यो कोर्सलाई चाहिँ हामीले घनीभूत तरिकाले अगाडि लिन्छौँ। त्यो 20वटा कार्यदिनमा चाहिँ हामीले के के पढ्छौँ त भन्दा 20वटा कार्यदिनमा तपाईँले बुझ्नु पर्यो कि अर्थात् जान्नु पर्यो कि भन्दा तपाईँको सिलेबस हेर्नु भएको छ नि, सिलेबसले चाहिँ अब जीके खण्ड हामीले चाहिँ तपाईँको क्लासलाई फोकस गर्दैनौँ, बरु तपाईँलाई क्लास डेलिभर गर्न चाहिँ सक्छौँ। हामीसँग अलरेडी बनाएका क्लासहरू छन्, त्यो दिन सक्छौँ तपाईँले पढ्ने साथीहरूको लागि। तर चाहिँ हामीले चाहिँ यो जस्तो लेख्ने पेपरमा छ नि, फर्स्ट खण्डमा के छ त भन्दा तपाईँको चाहिँ 50 मार्क्सको के हो, 50 मार्क्सको त के हो भन्दा यो 50 मार्क्सको त जीके छ, यो 50 मार्क्सको जीके छ। र यहाँभित्र 30 मार्क्सको के छ त, 30 मार्क्सको त लेख्ने हो नि त पेपर, थाहा छ नि, 30 मार्क्सको लेख्ने पेपर हो र 20 मार्क्सको के हो त भन्दा म्याथमेटिक्स छ। यो तपाईँको फर्स्ट पेपर हो। यो हाम्रो के हो त भन्दा यो फर्स्ट पेपर हो। फर्स्ट पेपरमा यो अवस्था छ, देख्नुभयो नि। फर्स्ट पेपरमा के अवस्था रहेछ, फर्स्ट पेपरमा भनेको चाहिँ 50 मार्क्सको जीके र 30 मार्क्सको लेख्ने विषय र त्यसपछि आएर 20 मार्क्सको म्याथमेटिक्स।
अब 50 मार्क्सको जीके त भन्नै पर्दैन, नर्मल जीके, नासु खरदारमा पढेका जीके, अफिसमा पढेका जीके हुन्। अनि लेख्ने पेपरमा पनि खासै केही छैन त्यस्तो गाह्रो, अलिकति ध्यान दिने हो भने कानुनको शासनका कुरा, लोकतान्त्रिक मूल्य मान्यताका कुरा, समावेशीकरणका कुरा, सुशासनका कुरा, आर्थिक विकासका पक्षहरूका कुरा, त्यसमा कृषि, पर्यटन, रोजगार, उद्योगका कुरा, अनि विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र तथा सहकारी क्षेत्रको भूमिकाका कुराहरू, त्यसै गरी चालु आवधिक योजनाका कुराहरू, त्यसपछि आएर सामाजिक सञ्जाल तथा विद्युतीय अपराध सम्बन्धीका कुराहरू, त्यसै गरी गरिबी, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता जस्ता विषय समावेश गरेको छ जम्मा 30 मार्क्समा। र अनि म्याथमेटिक्समा के छ भनेदेखि गणितका आधारभूत नियम भनेको छ, अनि एक एक नियम भनेको छ, अनि प्रतिशत भनेको छ, अनि भिन्न र अनुपात भनेको छ, त्यसपछि आएर नाफा नोक्सान भनेको छ, साधारण तथा चक्रिय ब्याज भनेको छ र कर कमिसन र राजखट्टी भनेको छ, तथ्याङ्क शास्त्रमा मध्यका तथा रितका कुरा भनेको छ, क्षेत्रफल तथा परिमितिका कुरा छ र इकाइहरूको गणितीय परिवर्तन भनेको छ। यो म्याथमेटिक्स तपाईँको 20 मार्क्सको छ। यति कुरा जानिसकेपछि तपाईँको फर्स्ट पेपर के भयो त भन्दा सक्यो। अब त्यसपछि आएर चाहिँ फर्स्ट पेपरमा यो छ भने अब सेकेन्ड पेपरमा के छ? सेकेन्ड पेपरमा पनि त त्यही अनुसार जानु पर्यो। अब सेकेन्ड पेपरमा के छ भन्दा यसलाई मैले सर्लक्क मेटाइदिइहालौँ, अर्थात् यसलाई चाहिँ नमेटाइकन अर्को जाउँ। सेकेन्ड पेपरमा के छ त? अब तपाईँको सेकेन्ड पेपरमा हेर्ने हो भने सेकेन्ड पेपरमा के छ हेरौँ है। सेकेन्ड पेपरमा चाहिँ प्रष्ट ढङ्गले जान्ने हो भने हेर यहाँ चाहिँ तपाईँले चाहिँ के जान्न सक्नु पर्यो भने सबै कुरा लेख्ने विषयवस्तु छ। खण्ड कमा कार्यालय तथा सार्वजनिक व्यवस्थापनको कुरा छ, खण्ड कमा अर्को चाहिँ जिन्सी लेखा व्यवस्थापन छ र खण्ड खमा चाहिँ सार्वजनिक सेवा र सार्वजनिक सेवाका साथै कानुनका कुरा छ। अब सुनौँ, यहाँ इन्ट्रेस्टिङ कुरा के छ त भन्दा तपाईँको चाहिँ द्वितीय पेपरमा खण्ड क र के छ त एउटा खण्ड क छ, अर्को के छ त खण्ड ख छ। खण्ड कमा के छ भन्दा मैले अघि नै भने खण्ड कमा दुईटा मात्र च्याप्टर छ। खण्ड कमा दुईटा मात्र च्याप्टर, एउटा कार्यालय तथा सार्वजनिक व्यवस्थापन, अर्को जिन्सी तथा व्यापार व्यवस्थापन, बजार व्यवस्थापन। अब यो कार्यालय तथा सार्वजनिक व्यवस्थापनमा के विषय छ हेर्नु भएको छ नि, जसो कार्यालय तथा कार्यालय व्यवस्थापनको अवधारणा भनेको छ एउटा, अनि अर्को अभिलेख व्यवस्थापनको परिचय आवश्यकताका कुरा भनेको छ दोस्रो कुरा, अनि कार्यालय व्यवस्थापनमा सूचना प्रणाली व्यवस्थापन सूचना प्रणाली भनेको छ तेस्रो कुरा, अनि त्यसपछि आएर बैठकको अवधारणा महत्त्व सम्बन्धी बैठकका प्रकार सम्बन्धीका कुरा जोडेको छ तेस्रो कुरा, अनि त्यसपछि आएर चौथोमा सार्वजनिक प्रशासनको परिचय उद्देश्य महत्त्वका कुरा जोडेको छ अर्को कुरा, अनि छैटौँमा चाहिँ कार्यालय अर्थात् सहायक या चाहिँ कार्यालय सहायकको काम कर्तव्यका कुरा जोडेको छ अर्को कुरा, र त्यसपछि साथमा दर्ता चलानी फाइलिङ पत्र व्यवहार जोडेको छ। यो भनेको तपाईँको खण्ड क को च्याप्टर नम्बर 1 छ, मैले चौथो तहको भन्दैछु। र खण्ड क कै दोस्रोमा के छ त भन्दा जिन्सी लेखा तथा बजार व्यवस्थापन अर्थात्मा के छ त भन्दा जिन्सी व्यवस्थापनको परिचय लगायतका विविध कुराहरू, जसमा चाहिँ माग फारम, खरिद आदेश, गोदाम रिपोर्ट व्यवस्थापन, जिन्सी निरीक्षण प्रतिवेदन आदि आदि। र दुईमा सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी, र तेस्रोमा चाहिँ बजेट सम्बन्धी सामान्य जानकारी, र अर्कोमा चाहिँ रसिद बिल भरपाई सम्बन्धी कुराहरू, अर्कोमा चाहिँ खरिद व्यवस्थापन प्रतीत पत्रका कुरा, टेन्डरका कुरा, ठेक्का कोटेसनका कुरा, अर्कोमा चाहिँ बजारको परिचय, बजारका लागि आवश्यक तत्त्वहरू अनि बजारीकरणका कुराहरू, र अनि सातौँमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कारोबार गर्ने वस्तुहरू के के हुन् ती विषयका कुराहरू, आठौँमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लेखा लेखा परीक्षण सम्बन्धीका कुराहरू, र नौमा रैथाने बाली उत्पादन प्रवर्धन तथा बजारीकरण। यो हो तपाईँको खण्ड क सक्यो, 50 मार्क्सको सक्यो, 50 मार्क्सको त्योभन्दा बढी छैन, बुझ्नुभयो नि, 50 मार्क्सको त्योभन्दा बढी छैन। र अब चाहिँ खण्ड खमा के छ त? खण्ड खमा के छ भन्दा खण्ड खमा चाहिँ सार्वजनिक सेवा तथा सार्वजनिक सेवा प्रवाह भनेको छ। सार्वजनिक सेवा तथा सार्वजनिक सेवा प्रवाहमा के भनेको छ अहिले? सार्वजनिक सेवा तथा सार्वजनिक सेवा प्रवाहले यहाँ के भन्छ, अर्थात् के कुरा राखेको छ भने नम्बर 1 मा सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र माध्यम भनेको छ एउटा, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र माध्यम। अर्को चाहिँ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदाताको भूमिका तथा सेवाग्राहीको अधिकारका कुरा, दायित्वका कुरा। अर्को चाहिँ नागरिक बडापत्रका कुरा, नागरिकको चरित्रका कुरा, नागरिकको सेवाको अवधारणाका कुरा, उद्देश्यका कुरा। अर्को सञ्चारका किसिमले सञ्चार गर्ने सिप लगायतका विभिन्न कुराहरू। अर्को सेवा प्रवाहमा देखा परेका समस्या तथा समस्या के त समाधानका उपायका कुरा, यो कुरा छ भने। र अर्को चाहिँ सिधै के छ त भन्दा यसमा अर्को चाहिँ ऐन नियम कानुन छ। के छ त अर्को? अर्को चाहिँ सबै यसमा चाहिँ ऐन नियम तथा कानुनका कुरा छ। अब ऐन नियम तथा कानुनका कुरामा के छ त भन्दा हामीले के बुझ्नु पर्यो भने ऐन नियम तथा कानुनका कुरामा चाहिँ हामीले जान्नुपर्ने कुरा के रहेछ त? नेपालको संविधान छ। के छ त? नेपालको संविधान छ। यो नेपालको संविधानमा चाहिँ अब के बुझ्नु पर्यो भन्दा नेपालको संविधानमा के के आउँछ भन्ने कुरा होइन, जुन पनि आउँछ, तर हामीले क्लास लिइसकेपछि संविधानको महत्त्वपूर्ण कुरा यो हो भन्ने कुरा जानकारी दिन्छौँ। अनि त्यसपछि आएर चाहिँ दुईमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विकास क्रमका कुरा, परिचयका कुरा, उद्देश्यका कुरा, सङ्गठन संरचना तथा कार्यक्षेत्रका कुरा छ। यसमा हामीले डिटेलमा प्रष्ट ढङ्गले तपाईँलाई दिने गर्छौँ।
र तेस्रोमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रबन्ध पत्र तथा नियमावलीका कुरा छ। त्यो प्रबन्ध पत्रले के भनेको छ, नियमावलीले के भनेको छ त्यो कुरा। र त्यसपछि आएर चौथोमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा कर्मचारी सेवा शर्त सुविधा सम्बन्धी नियमावली 2079 भनेको छ। त्यो यो कानुन हो, ठुलो कानुन हो, यसमा के के विषयवस्तु पढ्ने। अनि अर्को छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी रसिद साथी खरिद तथा आर्थिक नियमावली 2079 भनेको छ। अर्को चाहिँ संस्थान ऐन 2021 का कुरा बोलेको छ। अर्को कम्पनी ऐन 2063 को परिच्छेद 1, 3, 7 र 8 भनेको छ। र अर्को सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 का कुरा जोडेको छ। अर्को चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 तथा उपभोक्ता संरक्षण नियमावली 2076 का कुरा छ। अर्को भ्रष्टाचार निवारण ऐन 2059 का कुरा छ र अर्को मुलुकी देवानी संहिता ऐन 2074 को करार सम्बन्धी कानुनी व्यवस्था छ। यति विषयवस्तु छ। अब यहाँ जान्नु पर्यो के भने साथी हो, यहाँ तपाईँहरूलाई चाहिँ यो हामीले सामान्य त्यतिकै क्लास मात्र राख्न खोजे होइन। जस्तो यो कानुनको खण्ड छ नि, हेर्नुहोस् यो कानुन खण्ड तपाईँलाई सबभन्दा पहिले कानुन खण्डमा सबैलाई गाह्रो लाग्छ, सबैलाई गाह्रो लाग्ने भनेको कानुन खण्ड हो, तर सबभन्दा सजिलो भनेको कानुन खण्ड हो भन्छु मैले। अब तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने कानुन खण्ड हो, तर सबैभन्दा सजिलो म के बनाउँछु त भन्दा कानुन खण्ड बनाउँछु। जस्तो यो कानुन छ नि, कुनै पनि कानुनमा एउटा कुरा के जान्नुहोस् भने कुनै पनि कानुनमा है, कुनै पनि कानुनमा तपाईँहरूले है, तपाईँहरूले पढ्ने तथा घोक्ने, पढ्ने तथा घोक्ने, पढ्ने तथा घोक्ने भनेको जम्मा जम्मी कति हो त भन्दा 15% अराउन्ड हो। ल हेर्नुहोस्, 15% अराउन्ड हो भने बुझ्नुभयो, अराउन्ड 15% हो, अर्थात् 15% अराउन्ड हो भनेको के हो भने क्लियर हुनुहोस्। अब तपाईँलाई म कानुन यसरी क्लियर पारिदिन्छु, छोटो समयमा कसरी कानुन पढ्ने भनेर अब टाउको नथाउनुहोस्। भनेको तपाईँको यहाँ कुनै कानुन छ, जस्तो उदाहरणको लागि भ्रष्टाचार निवारण ऐन 2059 छ, अर्थात् उपभोक्ता संरक्षण ऐन 2075 छ, अर्थात् उपभोक्ता संरक्षण नियमावली 2076 छ, अर्थात् सार्वजनिक खरिद ऐन 2063 छ, सार्वजनिक खरिद नियमावली 2064 छ, कम्पनी ऐन 2063 छ लगायत यहाँ कानुन छन्। यो कानुनमा सपोज 100वटा दफा छन् भने 100वटा के छन् त दफा भन्छौँ नि हामीले, कति दफा त 100वटा दफा छन् भने तपाईँले घोक्ने दफा भने ओन्ली कति हो त, ओन्ली 15वटा दफा हो। ल हेर्नुहोस्, ओन्ली 15, ठ्याक्कै 15 होइन, मैले यहाँ अराउन्ड भनेको छु नि, होला कुनैमा 20 होला, कुनैमा 12 होला, कुनैमा 13 होला, कुनैमा 18 होला, तर अराउन्ड 15% घोक्ने कति हो त हामीले अराउन्ड 15% मात्र हामीले घोक्ने हो। अनि हामी कानुनसँग डराउँछौँ, अनि हामी कानुनसँग तर्सिन्छौँ। त्यसैले त मैले यो कानुन खण्ड पढाउँदा त मैले तपाईँलाई के भन्छु भने ठ्याक्कै तपाईँले कसरी बुझ्नुहोस् भने कानुन खण्ड पढाउँदाखेरि नि तपाईँलाई आज एउटा कुनै मैले तपाईँलाई कानुन पढाउँदैछु भने मैले के भन्छु त, यो कानुनको सबभन्दा पहिले घोक्ने कुरा, घोक्ने दफा भन्छु, यहाँ दफाका नाम लेख्छु, अनि यहाँ अलिअलि हेर्ने दफा भन्छु, अलि हेर्ने दफा भन्छु, त्यहाँ पनि लेख्छु, र अनि यहाँ हेर्दै नहेर्ने, हेर्दै नहेर्ने दफा भन्छु। तपाईँको लगभग नि तपाईँको लगभग चाहिँ लगभग 70देखि लगभग कति भन्दा 70देखि 80% चाहिँ हेर्दै नहेर्ने दफामा आउँछ, हेर्दै नहेर्ने दफामा आउँछ, हेर्नै नपर्ने, छुनै नपर्ने, पढ्नै नपर्ने, पल्टाउनै नपर्ने दफामा आउँछ। र घोक्नै पर्ने दफा तपाईँको चाहिँ कति हुन्छ त भन्दा 15%देखि 18%सम्म तपाईँको के हुन्छ त घोक्नु पर्ने दफा हुनसक्छ। र कहिलेकाहीँ यो 4-5 दफा अलिअलि हेर्नुपर्ने। मैले भनेको कुरा बुझ्नुभयो नि, भनेको के हो त भन्दा घोक्नु पर्ने दफा भनेको 15-17% मात्र, अलिअलि हेर्नुपर्ने दफा भनेका चाहिँ केही हुन्छन् थोरै। र लगभग मैले भने 70देखि 80% कानुनको ती दफा मात्रै हुन्। अनि तपाईँलाई लाग्ला किन राखेको त भन्ला, त्यो तपाईँलाई जाँचका लागि राखे होइन नि त त्यो कानुन त। त्यो कानुन त राज्य संयन्त्र सञ्चालन गर्नका लागि, राज्यका मूल्य मान्यता मापदण्ड सञ्चालन व्यवस्थापन गर्नका लागि राखेको हो नि। तपाईँलाई जाँचमा पढ्नका लागि राखेको हो र सबै दफा? सार्वजनिक खरिद ऐन तपाईँको जाँचका लागि राखेको हो र राज्यका लागि सरकारका लागि मालवस्तु कसरी खरिद गर्ने, कुन विधि अवलम्बन गर्ने भनेर राज्य सञ्चालन गर्नका लागि राखेको पो। तपाईँलाई त त्यो सम्बन्धी कम्तीमा ज्ञान, त्यो सम्बन्धी जानकारीले कम्तीमा त्यो कानुन तेरो चाहिँ अफिसमा चाहिँ लागू हुन्छ, तेरो अफिसमा चाहिँ त्यो कानुन कम्तीमा चाहिँ युजमा हुन्छ भनेर तपाईँ हामीलाई सिलेबसमा राखेको हो। त्यसैले कानुनमा एकदम क्लियर के हुनुहोस् भने धेरैभन्दा धेरै साथीहरूको प्रब्लम भनेको के हो त भन्दा धेरैभन्दा धेरै साथीहरू आत्तिने, धेरैभन्दा धेरै साथीहरू तर्सने भनेको केमा त कानुन खण्डमा। त्यो कानुन खण्डमा तर्सिन्छन् किन, आत्तिन्छन् किन? मैले अघि नै भने ओहो सर यो त कानुन ठुलो छ, कानुन ठुलोसँग सानोसँग सरोकार छैन। मैले अघि नै भनिसकेँ 100वटा दफा भएको कानुन हो तपाईँले पढ्ने जम्मा 15देखि 18 दफा रहेछ, 200वटा दफा भएको कानुन हो तपाईँले बढीमा बढी पढ्ने भनेको 32देखि 32 दफा रहेछ भने ठुलो छ भनेर किन डराउने, ठुलो छ भनेर किन तर्सने?
हो। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट के हो त भन्दा तपाईँहरूले आत्तिनु पर्दैन। अब हाम्रो क्लास भनेको त यो क्लास त यस्तो क्लास हुन्छ कि मैले भनिसकेँ त, यो क्लास पढिसकेपछि त जानिएन भन्ने, बुझेन भन्ने, ला भन्ने, कुन्नी भन्ने ठाउँ नै रहँदैन। यहाँ त्यो ठाउँै राख्दैनौँ हामीले। यहाँ कुनै पनि विषय ऱ्यापिड फायरमा जान्छ। यो ऱ्यापिड फायर भनेर थाहा छ नि, अल्छी नगरिकन, ल्याङ्ग्रे नभइकन त्यो तरिकाले अगाडि बढ्छौँ। अनि तपाईँको चाहिँ यो छोटो समयमा यो 20 दिनको क्लासमा चाहिँ मजाले यो विषयवस्तु कभरेज गरिन्छ नि, अनि पो कभरेज हुन्छ, नत्र कसरी कभरेज हुन्छ? त्यो कभरेज गर्न सक्नु पऱ्यो नि त हामीले। हामीले यसरी यो तरिकाबाट अर्थात् यो मेथडबाट अर्थात् यो मोडालिटीबाट जब हामी अगाडि बढ्छौँ नि, अनि तपाईँ हामीले नजानेर कसले जान्दछ, तपाईँ हामीले नसकेर कसले सक्छ? त्यसैले तपाईँ साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट के हो अर्थात् तपाईँ साथीहरूलाई मेरो एकदम अनुरोध के हो त भन्दा तपाईँले चाहिँ मजाले अब चाहिँ तपाईँले बाचा गर्नुहोस् कि म खाद्य संस्थानमा नाम निकाल्छु। सिट पनि प्रशस्त छ, थाहा छ नि, सिट पनि इनफ मात्रामा छ नि, सिट पनि इनफ मात्रामा छ, प्रशस्त मात्रामा छ। र अहिले यो चौथो तहको पढ्ने साथीहरूलाई, पाँचौँ तहको पढ्ने साथीहरूलाई अफिसियल लेभललाई पनि धेरैभन्दा धेरै मिलिरहेको हुन्छ। तर हो कि भन्दा हाम्रो सबभन्दा पहिले यो पढ्नका लागि हाम्रो दृढ इच्छा शक्ति हुनु पऱ्यो। हाम्रो कमिटमेन्ट, हाम्रो कटिबद्धता यहाँ छ भने हामीले पास गर्न सक्छौँ। हाम्रो कमिटमेन्ट अर्थात् हाम्रो कटिबद्धता यता रहेन भने त पास गर्न त गाह्रो छ, पास गर्न त गाह्रो छ। त्यसैले प्रतिस्पर्धाको इक्जाममा चाहिँ हेलचेक्राइ गर्नुहुन्न, प्रतिस्पर्धाको इक्जाममा चाहिँ आफ्ना प्रतिस्पर्धीहरूलाई कमजोर ठान्नुहुन्न, र ताकि जाँचको मुखमा जसले पढ्छ त्यसले बाजी मार्छ। जाँचको मुखमा, जस्तो मैले स्पेसल कमान्डो क्लास जाँचको मुख मुखमा मैले चलाउनु गरेको छु, धेरैभन्दा धेरै मिराज एकाडेमीबाट जाँचको मुख मुखमा हामीले चाहिँ कमान्डो क्लास चलाउनु गरेका छौँ। बहुसङ्ख्यक साथीहरूले हो अब सक्छौँ भन्ने खालको कन्फिडेन्स बढ्छ। त्यो तरिकाले चाहिँ के हुन्छ त भन्दा प्रगति त्यसरी हुने हो नि त, उन्नति त्यसरी हुने हो नि त, राइट? यसरी हामीले चाहिँ अगाडि बढ्यौँ भने विषयवस्तु त भने के यो तरिकाले वास्तवमा जान्दै नजाने विषयवस्तु त केही होइन नि त। अनि त्यति मात्रै होइन, हामीले तपाईँलाई चाहिँ यहाँ लेख्ने कसरी, त्यो लेख्ने कुराका विषयहरूदेखि लिएर यावत विषयवस्तुलाई प्रश्न पार्ने हो नि त, लेख्ने कुरा पनि त सिकाउने हो नि त। तपाईँलाई यति मात्रै सामान्य तरिकाले चाहिँ क्लास पढाएर मात्र होइन नि त, तपाईँलाई क्लास पढाइन्छ, तपाईँलाई प्रश्नका क्वेसनहरू दिइन्छ, त्यो क्वेसन तपाईँलाई लेख्न लाइन्छ, त्यो क्वेसन लेखिसकेपछि पिडिएफको माध्यमबाट तपाईँले हामीलाई पठाउने हो र त्यो क्वेसनको एन्सर क्वेसन डिस्कसन गरिन्छ, त्यो क्वेसनको कपी चेक गरिन्छ र तपाईँलाई नै पठाइन्छ नि। त्यो त देख्नु भयो होला नि, मिराज एकाडेमीले अनलाइनबाट कपी चेक गरेको त देखिसक्नु भएको छ नि। मिराज एकाडेमीले अनलाइनबाट कपी चेक गरेर तपाईँकै अगाडि, तपाईँकै आँखा अगाडि कपी चेक गर्छ। कपी चेक गरेर कति नम्बर आएको छ, कहाँ बिगार्नु भएको छ, के कारणले गर्दा कम नम्बर आएको छ, के कारणले गर्दा साथीको बढी नम्बर आएको छ, के कारणले गर्दा आफ्नो भन्दा साथीको कमजोर छ, आफ्नो राम्रो छ या नराम्रो छ, सबै कसरी थाहा हुन्छ? तपाईँले जान्नका लागि, तपाईँलाई जान्ने बनाउनका लागि, तपाईँले दिएको पैसाको चाहिँ भ्यालु रिटर्न तपाईँले पाउने गरी क्लास लिएन भने कसरी हुन्छ? त्यसैले तपाईँ सम्पूर्ण साथीलाई मेरो अनुरोध के हो भनेदेखि अब मजाले म खाद्य संस्थानमा एउटा सिट मेरो हो भन्नुहोस्, खाद्य संस्थानको एउटा सिट मेरो हो भनेर ढुक्क भएर लाग्नु न, एक सिट मेरो भनेर लाग्नु न, सकिएको त एक सिट मेरो भनेर लाग्नुहोस्। अनि अर्को कुरा मैले बार बार के भन्ने गरेको छु भने साथीहरूलाई मैले खास के भन्ने गरेको छु भने खासै यो तपाईँहरूले एकजनाले मात्र अब इफोर्ट गरेर हुँदैन, मैले पढ्छु मैले गर्छु भनेर हुँदैन। अब धेरै कुरा नजाने आउन सक्छन्, धेरै कुरा नबुझी आउन सक्छन्। त्यसैले मैले त्रिपक्षीय भन्छु, मैले बार बार भन्ने गरेको छु त्रिपक्षीय के हुनुपर्छ त भन्दा त्रिपक्षीय रूपमा चाहिँ कमिटमेन्ट, त्रिपक्षीय रूपमा एक्टिभेट, त्रिपक्षीय रूपमा चाहिँ प्रतिबद्धता हुनुपर्छ। यो भने यहाँ तपाईँले आफ्नो तर्फबाट गर्नुपर्छ हो, यहाँ मैले आफ्नो तर्फबाट म हुन्छु, यहाँ चाहिँ यतापट्टि हाम्रो संस्था हुन्छ मिराज हो। तिनै निकाय तपाईँ म मिराज मिलेर गऱ्यौँ भने के हुँदैन। त्यसैले तपाईँले मात्र पढेर हुँदैन, केही कुरा जान्नु भएको छैन, बुझ्नु भएको छैन भने कसलाई राख्ने ती, कससँग प्रस्तुत गर्ने, कसलाई सोध्ने। त्यही भएर चाहिँ त्यो त्यसका लागि सहजीकरण गर्नका लागि म चाहिन्छ, अरू सरहरू चाहिनुहुन्छ। त्यो कारणले गर्दा तपाईँको र मेरो भेट गराउनका लागि मिराज चाहिन्छ। त्यही कारणले गर्दा हामीले के भन्दा त्रिपक्षीय रूपमा चाहिँ हामीले कम्प्लिटली इफोर्ट दियौँ भने, र मेरो त कमिटमेन्ट बाचा के हो भने मैले के क्लास थाल्दिनँ, क्लास थालिसकेपछि मेरो तर्फबाट 100% दिनुपर्ने म सब दिन्छु, मेरो तर्फबाट 100% इफोर्ट। देखिरहनु भयो होला नि, मलाई त्यो पढाउनका लागि अल्छी लाग्ने, मलाई त्यो पढ्नका लागि यो टपिक्स गाह्रो छ यो छोडिदिन्छु, आउँदैन। जुन गाह्रो टपिक्स छ त्यो टपिक्सलाई बढी ध्यान दिन्छ हामीले, जुन तपाईँलाई जटिल लाग्छ त्यो टपिक्सलाई हामी बढी समय दिन्छौँ। र मिराजको तर्फबाट मिराज 100% लाग्छ, किनकि उसले चाहिँ के चाहन्छ त भन्दा मेरोमा पढेको स्टुडेन्टको नतिजा हो। हामीले के भन्नु त भन्दा तीन पक्षीय रूपबाट हामीले के गर्नु पर्यो त लाग्नु पर्यो। मिराज आफ्नो तर्फबाट 100% लागेको छ, म आफ्नो तर्फबाट 100% लागेको छु, र तपाईँको तर्फबाट पनि के गर्नु पर्यो त 100% लाग्नु पर्यो। अनि तपाईँले पास नभएर को पास हुन्छ, तपाईँले नजान्ने र को जान्ने हुन्छ, तपाईँ क्यापेबल नभएर को क्यापेबल हुन्छ, राइट। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मैले भनिरहेको छु, आजकै दिनदेखि जुन दिन तपाईँले इन्फर्मेसन पाउनु भएको छ मिराज एकाडेमीमा क्लास हुने भनेर, त्यही दिनबाट क्लास स्टार्ट गर्नुहोस्, ताकि अब जम्मा जम्मी हामीसँग कति दिन, 20 कार्य दिन हो नि, 20 कार्य दिन हो नि भनेको मङ्सिरको 4-5 गते त हाम्रो इक्जाम छ, त्यो कारणले गर्दा हामीले जान्नु पर्यो कि हाम्रो बुझ्नु पर्यो के त भन्दा, हामीले मनन गर्नु पर्यो के त भन्दा, अब हाम्रो तर्फबाट पुरै लाग्नु पर्यो, हामीले पुरै इफोर्ट दिनु पर्यो, राइट। अनि यदि विषय हामीले लेख्ने कुरा हुन्छ, हामी लेख्छौँ, तर हामीलाई लेख्ने तरिका, लेख्ने ढाँचा, लेख्ने स्वरूपै थाहा हुँदैन। अब ती विभिन्न खालका विषयवस्तु हामीले जान्न सक्ने गरी तपाईँलाई परिचय लेख भन्न सक्छ, त्यो परिचय कसरी जान्ने, कति लेख्ने। त्यसपछि आएर तपाईँलाई अवधारणा लेख भन्न सक्छ, त्यो अवधारणा कति जान्ने, कति लेख्ने। अनि त्यसपछि आएर तपाईँलाई समानता लेख भन्ला कुनै विषयका, त्यो समानता कति लेख्ने, कति जान्ने। अनि भिन्नता लेख भन्ला तपाईँलाई कति, त्यो भिन्नता कति जान्ने, कति लेख्ने। अनि तपाईँलाई चुनौती लेख भन्ला, त्यो चुनौती कति जान्ने, कति लेख्ने। अनि तपाईँलाई अवसर भन्ला, त्यो अवसर कति लेख्ने, कति जान्ने, बुझ्नुभयो नि, अवसर कति लेख्ने, कति जान्ने। त्यसपछि तपाईँलाई विकासक्रम भन्ला, कुनै चिजका विकासक्रमहरू त्यो कति जान्ने, कति लेख्ने, बुझ्नु भएको छ नि। त्यसपछि आएर तपाईँलाई तत्त्व भन्ला कुनै विषयका कति जान्ने, कति लेख्ने। कुनै पनि विषयका विशेषता भन्ला तपाईँलाई कति जान्ने, कति लेख्ने। अनि तपाईँलाई कुनै पनि विषयका उद्देश्य भन्ला कसरी लेख्ने, कति लेख्ने। कुनै पनि विषयका महत्त्व भन्ला कति जान्ने, कति लेख्ने। कुनै पनि विषयको तपाईँलाई औचित्य भन्ला कति जान्ने, कति लेख्ने। हेर्नुहोस् है कस्ता कस्ता क्वेसन आउँछन् भन्ने कुरा त थाहा छ नि तपाईँलाई। त्यसपछि आएर चाहिँ हेर्नु त परिचय, अवधारणा, समानता, भिन्नता, चुनौती, अवसर, औचित्य, महत्त्व, उद्देश्य, विशेषता, तत्त्व भने बुझ्नुभयो नि। अनि कहिलेकाहीँ तपाईँलाई राज्यले गरेका प्रबन्ध आउला कुनै विषयमा, के आउला त? राज्यले गरेका के आउला त? राज्यले गरेका के? राज्यले गरेका प्रबन्ध भनेर आउला, त्यो कसरी जान्ने। वर्तमान अवस्था लेख भन्ला, वर्तमान अवस्था लेख भन्ला, कसरी जान्ने, कति लेख्ने, बुझ्नु भएको छ? वर्तमान अवस्थाहरू पनि त्यो पनि त जान्नु पऱ्यो नि त, त्यो पनि त जान्नु पऱ्यो नि, राइट। कहिलेकाहीँ सान्दर्भिकतामाथि प्रकाश पार भन्ला, सान्दर्भिकतामाथि प्रकाश पार भन्ला, कति जान्ने, कति लेख्ने, बुझ्नु भएको छ कि छैन? कहिलेकाहीँ भूमिका प्रस्तुत गर भन्ला, कति जान्ने, कति लेख्ने, भूमिका पनि त लेख्न सक्छ नि त। यावत कुरा। कहिलेकाहीँ विश्लेषण गर भन्ला, कति गर्ने, विश्लेषण गर भन्ला, कति गर्ने। कहिलेकाहीँ के हो त भन्दा यी दुईटा बिच अन्तर सम्बन्ध, कहिलेकाहीँ अन्तर सम्बन्ध लेख भन्ला, अन्तर सम्बन्ध लेख भन्ला कुनै विषय दिएर कति लेख्ने। हेर्नु त विषयवस्तु हामीसँग कति व्यापक हुन्छ, विषयवस्तु कति व्यापक हुन्छ। कहिलेकाहीँ मात्र हामीलाई अर्थ लेख भन्छ, कति लेख्ने, अर्थ लेख भन्छ, कति लेख्ने, बुझ्नु भएको छ कि छैन? कहिलेकाहीँ कुनै विषयको जानकारी दिए भन्ला, कसरी लेख्ने। कहिलेकाहीँ छोटकरीमा के लेख भन्छ, छोटकरीमा के भन्छ त? टिप्पणी लेख भन्छ, कसरी लेख्ने। हेर्नु त विषयवस्तु हामीसँग कसरी सोध्छ क्वेसन, क्वेसन कति एङ्गलबाट सोध्छ, ती प्रत्येक क्वेसनका एङ्गल, जति एङ्गलबाट क्वेसन आउँछ ती प्रत्येक क्वेसनका एङ्गललाई हामी के गर्छौँ त? चिरफार गर्छौँ। ती प्रत्येकका क्वेसनका एङ्गललाई हामी के गर्छौँ त? चिरफार गर्छौँ। अनि तपाईँलाई योभन्दा के जान्नु छ, योभन्दा जान्नुपर्ने के छ? हरेक विषयवस्तुलाई यसरी हामीले अगाडि बढाउन सक्यौँ भने, हरेक विषयवस्तुलाई हामीले मजाले अगाडि लिन सक्यौँ भने, हरेक विषयवस्तुलाई हामीले चाहिँ चिरफार गर्न सक्यौँ भने, अनि नसकिने कुरा, अनि असम्भव भन्ने कुरा, अनि जटिल भन्ने कुरा के छ, कन्फ्युजन भन्ने कुरा के छ, कहाँ छ भन्नुहोस्। यो तरिकाले चाहिँ हामीले के गर्नुपर्छ त? पार लाउनुपर्छ। र अब तपाईँलाई मैले भनिसकेको छु, आज तपाईँले आज चाहिँ के, आज तपाईँले चाहिँ यहाँ के अरे यो तपाईँले भिडियो देख्नुभयो, आज तपाईँले यो जानकारी पाउनुभयो भने तपाईँ आजकै दिन कल गर्नुहोस्, यहाँ कल गरिहाल्नुहोस्, यहाँ कल गर्नुहोस्। कल गर्ने ठाउँ पनि यही छ। कहाँ छ कल गर्ने ठाउँ? कल गर्ने ठाउँ कहाँ छ? हेर यहाँ चाहिँ कल गर्ने ठाउँ यहाँ छ, 9851335414। फोन गर्नुहोस्। खाद्य संस्थानको क्लास कहिलेबाट भएको छ, कतिवटा क्लास भएको छ, सबै सोध्नुहोस्, डिटेलमा तपाईँलाई जानकारी पाउनुहुन्छ। र अर्को कुरा यहाँ के देखाएको छ त भन्दा हामीले चाहिँ दिएको जुम कोड यो छ नि यहाँ, जुम आइडी तथा यो जुम कोड पासकोडबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। कहिले भन्दा कार्तिकको कति गते? 1 गते, कार्तिकको 1 गते, कार्तिकको 1 गते बेलुकी 7 बजे, कार्तिकको 1 गते बेलुकी 7 बजे तपाईँ के गर्न सक्नुहुन्छ? जोइन हुन सक्नुहुन्छ। कार्तिकको 1 गते बेलुकी 7 बजे जोइन हुन सक्नुहुन्छ ओरिएन्टेसन क्लासमा, बुझ्नुभयो नि? राइट। त्यति मात्र होइन, त्यसपछि यो क्लासका बेनिफिट सुन्नुहोस्। यो क्लासका बेनिफिट नम्बर 1, सम्पूर्ण विषयवस्तुलाई चिरफार गरी क्लास लिनेछ, नम्बर 1। यो बेनिफिट 2, तपाईँका जे जति खालका प्रश्नहरू छन् त्यसको प्रश्न उत्तर दिनेछ। बेनिफिट नम्बर 3, तपाईँले चाहिँ इक्जाम दिएर त्यो इक्जामको लाइभ कपी चेक हुनेछ। बेनिफिट नम्बर अर्को, यो तपाईँलाई अहिले पढाएको क्लास छ नि, तत्काल यो रेकर्डेड क्लास तपाईँको मोबाइलमा आउनेछ। यो रेकर्डेड क्लास के भने मैले तपाईँको कहाँ आउनेछ? तपाईँको मोबाइलमा आउनेछ। यो रेकर्डेड क्लास ठ्याक्कै तपाईँको मोबाइलमा आउनेछ भने मैले क्लास लिएको बेला पनि सुन्न पाउनुहुन्छ, क्लास सकिसकेपछि 10 पटक पनि सुन्न पाउनुहुन्छ। यदि मैले क्लास लिने दौरानमा तपाईँको चाहिँ बत्ती गएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा मैले क्लास छोडिसकेपछि पनि यो भिडियो जस्ता त्यस्तै तपाईँको मोबाइलमा पठाउँछौँ र त्यसपछि आएर तपाईँले त्यो क्लास, त्यो भिडियो 10 पटक सुन्न पाउनुहुन्छ। र नजानेका क्वेसनहरू हामीले लाइभ इन्टरेक्सन क्लास गर्छौँ, तपाईँको प्रश्न मेरो उत्तर, स्टुडेन्टको प्रश्न र टिचरको उत्तर भनेर चाहिँ हामी त्यो क्लास राख्छौँ। अनि तपाईँ यो विषयवस्तुमा जान्ने भएर दखल भएर अगाडि ननिस्किकन को निस्कन्छ? त्यसैले सबभन्दा पहिले के गर्नुहोस् भने कमिटमेन्ट गर्नुहोस् कि मेरो सेट खाद्य संस्थानको एउटा मेरो हो भन्नुहोस्। त्यो हुनका लागि त आफ्नो तर्फबाट पुरै इफोर्ट दिनुहोस्, आफ्नो तर्फबाट पुरै के दिनुहोस्, लगाव झुकाव राख्नुहोस्, अनि तपाईँ पास नम्बरको पास हुन्छ। हरेक कुरा हरेक विषयवस्तु तपाईँले नजानेको भन्ने कुरा केही पनि राख्दैन। एज अ होल टोटल विषयवस्तु तपाईँले जान्न सक्ने, तपाईँले लेख्न सक्ने बनाउने दायित्व कर्तव्य जिम्मेवारी मेरो हो। त्यसको जिम्मेवारी चाहिँ मैले लिएको छु। राइट भन्दै सम्पूर्ण साथीहरूलाई मैले आज यति जानकारी गराएँ। र हामी कहिले त भन्दा हामी चाहिँ कार्तिकको 1 गते बेलुकी 7 बजे के गर्छौँ? कार्तिकको 1 गते बेलुकी 7 बजे के गर्छौँ त? दिएको जुम आइडी, दिएको के जुम आइडी 9301010101 र पासकोड 111 भनेको मिराज एकाडेमीमा हामी जोडिन्छौँ। र मिराज एकाडेमीलाई फोन गर्ने भने यहाँ चाहिँ 9851335414मा कल गर्न सक्नुहुन्छ। र तपाईँका समस्या, तपाईँका जिज्ञासा र तपाईँका आवश्यकता सम्पूर्ण परिपूर्ति गर्ने जिम्मेवारी म मिराज एकाडेमी गर्न गराउन सदा तत्पर छौँ, तत्पर छौँ, कटिबद्ध छौँ भन्दै सम्पूर्ण साथीलाई आजलाई नमस्कार। हामी कहिले भेट्छौँ त? हामी अब रेगुलर क्लासमा भेट्छौँ। ओके, सम्पूर्ण साथीलाई आजलाई नमस्कार। बाँकी मिराज एकाडेमीबाट धेरैभन्दा धेरै विषय जान्नुहोस्, बुझ्नुहोस्।